महिला र पुरुषका दिमाग र सोच्ने तरिका कसरी फरक छन्? लिङ्ग समानताको लागि लडाईँ अझै जारी छ। हामीमध्ये धेरैले विश्वास गर्छौँ कि महिला र पुरुष बराबर हुन्, तर सत्य यो हो कि महिला र पुरुषमा शारीरिक भिन्नता भने छ। यो भिन्नता उनीहरूको मस्तिष्कको बनावटमा पनि देखिन्छ। हो, तपाईले ठिक सुन्नुभयो। महिला र पुरुषको मस्तिष्क भिन्न हुन्छ, जसले गर्दा उनीहरूको सोच्ने तरिका पनि फरक हुन्छ। महिला र पुरुषको मस्तिष्क कसरी फरक छ? यो कुरा हामी आज तपाईलाई बताउँदैछौँ। महिला र पुरुषको मस्तिष्कको आकार र संरचना नै फरक हुन्छ। पुरुषको तुलनामा महिलाको हिप्पोकम्पस अर्थात् मानवहरूको स्मृतिको केन्द्र ठूलो हुन्छ। यस कारणले महिलाहरूमा संवेदना र भावनात्मक मनोभाव पुरुषको भन्दा बढी हुने गर्छ। पुरुषहरूको मस्तिष्कको तुलनामा महिलाहरूको मस्तिष्कमा रगतको प्रवाह बढी हुन्छ। यसले गर्दा उनीहरू आफ्ना भावनात्मक सम्झनाहरू दोहोर्याइरहन्छन्। पुरुषहरू भने प्राय यस्ता भावना र सम्झनाहरूबाट टाढै रहन्छन्। महिला र पुरुषको शरीर र मस्तिष्कसँगको सम्बन्ध पनि फरक छ। पुरुषको मस्तिष्क र लिङ्गको सम्बन्ध प्रत्यक्ष र सोझो देखिन्छ भने महिलाहरूको मस्तिष्क र योनिको सम्बन्ध प्रत्यक्ष र सोझो छैन। पुरुषको तुलनामा यो सम्बन्ध महिलाहरूमा जटिल छ। कति मानिसहरू सोच्छन् कि पुरुषहरूमा महिलामा भन्दा दुखाइ सहने शक्ति बढी हुन्छ, तर यो सत्य होइन। वास्तवमा महिलाहरू बच्चा जन्माउने क्रममा 20वटा हड्डीहरू एकैपटक भाँचिए बराबरको दुखाइ सहन्छन्। केही अध्ययनहरूले यो बताएका छन् कि पुरुषहरूको मस्तिष्कको बनोटमा शक्तिको चाहना, नियन्त्रण र कम समवेदना हुन्छ। यो भन्दा बिल्कुल फरक महिलाहरूको मस्तिष्कको बनोट उत्पीडन सहने, अधिक सोच्ने र धेरै समवेदना राख्ने गरी बनेको हुन्छ। तर यो भिन्नताले हाम्रो समाजमा व्याप्त रूढिवादी विचारहरूको समर्थन गर्दैन। उत्सव 360 हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानल लाइक, सब्स्क्राइब र सेयर गरिदिनु भएमा हामी आभारी हुने थियौँ।